तो आनेगा साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ साथीहरू हैन। इपिएस को अब चाहिँ इस्यु डेट सक्यो, इस्यु भएन, अब रिमेडिकल कहिले गर्ने, कसरी गर्ने हैन, के के डकुमेन्ट चाहिन्छ र रिमेडिकल पछि जब फर्म कसरी भर्ने हैन, कहाँ गएर भर्ने, त्यसको बारेमा मैले विस्तृत रूपमा जानकारी लिएर आएको छु साथीहरू। यो भिडियो अन्तिमसम्म हेरेर हैन, यदि यो भिडियो मन परेमा र तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू हैन। कुरा गरौँ हाम्रो इस्युको हैन। इस्यु चाहिँ साथीहरू एकदम कम भइरहेको छ साथीहरू हैन। इस्युको डेट पनि कम, इस्यु डेट पनि सकिसक्यो र इस्यु पनि कम भयो हैन। अब चाहिँ कतिजनाको इस्यु भयो, कतिजनाको इस्यु भएन। अब इस्यु नभएको साथीहरूले के गर्नु पर्यो, रिमेडिकल गर्नु पर्यो हैन। तपाईँहरूको हैन एग्रिकल्चरको सेकेन्ड सिफ्टको चाहिँ अब सेकेन्ड सिफ्ट एग्रिकल्चरतिरको हैन तपाईँको रिमेडिकल डेट पनि आइसक्यो साथीहरू हैन। रिमेडिकलको डेट टाइम हैन न्युज तथा भिडियोहरू कभर अप गरेर लिएर आएको छु साथीहरू। र जब एप्लिकेसन फर्मको बारेमा नि मैले कभर अप गरेको छु। फेरि जब एप्लिकेसन फर्म हामीले नयाँ भर्नुपर्छ है साथीहरू। र रिमेडिकल कहिले गर्ने, तपाईँहरूको जुन आफूले हैन लगइन गरेर हेर्नुहुन्छ नि इपिएस आइडी हैन, त्यो आइडीमा यदि तपाईँले हेर्नुहुन्छ भने तपाईँहरूको एप्रुभको तल केही पनि देखाएको हुँदैन। एप्रुभ पछि हैन तपाईँहरूको त्यहाँ एप्रुभको साइडमा एप्रुभ डेट देखाएको हुन्छ, त्योभन्दा माथि एक नम्बरमा तपाईँहरूको नामसहित त्यहाँ हैन रोस्टर हैन एक्सपायरी डेट हैन त्यहाँ रोस्टरको भ्यालिड अवधि भनेर देखाएको हुन्छ साथीहरू हैन। र कतिको यही नोभेम्बर हैन, अहिले नोभेम्बर चलिरहेको छ, नोभेम्बरको अन्तिमतिर अथवा डिसेम्बरमा तपाईँहरूको के छ रोस्टर अवधि के छ सकिरहेको छ साथीहरू हैन, सकिन्छ पनि हैन। मानौ अब हैन तपाईँको हैन रोस्टरको एक्सपायरी डेट हैन 2024 12को महिना साथीहरू तपाईँहरूको के छ, अब मान 12को महिना 12 गते छ भने तपाईँहरूको के गर्नु पर्यो, 7-8 गते हैन त्यति अवधिमा तपाईँहरू के गर्नु पर्यो, तपाईँहरूले जब एप्लिकेसन फर्मको सरी हैन रिमेडिकल चाहिँ तपाईँहरूले के गर्नु पर्यो, जुन हस्पिटलमा पहिला परेको थियो त्यही हस्पिटलमा गएर तपाईँले हैन रिमेडिकल गर्नुपर्छ साथीहरू है। र रिमेडिकल गर्न जाँदाखेरि तपाईँहरूले के के लानुपर्छ त हैन, पासपोर्ट लिएर जानु साथीहरू, तपाईँको एडमिट कार्ड पनि लिएर जानुहोस् हैन, चाहिने डकुमेन्टहरू फोटोहरू हैन, तपाईँहरूको फोटो पनि आवश्यकता हुन्छ साथीहरू हैन। फोटोमा कुनै पनि बर्डरहरू हुनुहुन्न के, लाइनहरू हुनुहुन्न है, बोर्डर हुन्छ नि हैन, त्यस्तो नभएको फोटोहरू, अब राम्रो उज्यालो एमआरपी साइजको फोटोहरू हुन्छ त्यस्तो लिएर जानु साथीहरू। र त्योभन्दा अगाडि तपाईँ जुन बेला मेडिकल गर्न जानुहुन्छ त्योभन्दा अगाडि नै तपाईँले के गर्नु पर्यो, तपाईँहरूले हैन पुलिस रिपोर्ट फर्म चाहिँ भरिसक्नु पर्यो साथीहरू हैन। अनि त्यसपछि तपाईँहरूको पुलिस रिपोर्ट फर्म भरेपछि चाहिने त्यहाँ पनि हैन आफ्नो नाम ठेगानाहरू मितिहरू मिस्टेक हुनु भएन साथीहरू हैन, तपाईँहरूको चाहिँ पासपोर्ट नम्बरहरू या त मिस्टेक हुनु भएन साथीहरू हैन। र त्यसपछि फर्म भऱ्यो, पुलिस रिपोर्ट फर्म भरेर रिमेडिकल गर्न जाँदाखेरि चाहिने डकुमेन्ट पनि त्यही हो साथीहरू। जुन हस्पिटलमा परेको थियो त्यही हस्पिटलमा जानु, तपाईँहरूको टेकु पाटन हैन, कोरियन मैत्री हैन, मैत्रीमा छ साथीहरू। त्यसपछि तपाईँहरूको हैन निजामती हैन सिभिल हस्पिटलहरूमा छ नि, जुन जुन हस्पिटलमा परे पनि तपाईँहरू पुनः त्यही हस्पिटलमा जानुपर्ने छ साथीहरू। र पहिला जसरी चेक गरिन्छ साथीहरू त्यसरी नै चेक गर्ने हो साथीहरू। जस्तो तपाईँहरूको के के चेक गर्छ हैन, कलर भिजन पनि त्यही हुन्छ, आई टेस्टहरू हैन, ब्लड टेस्टहरू हैन, एचआइभी एड्सहरू सम्पूर्ण चेक हुन्छ नि त साथीहरू त्यहाँनिर तपाईँहरूको हैन। र तपाईँहरूको त्यहाँ पनि पैसा हजुरहरूको हैन सुन्नमा आएको छ तपाईँहरूको हैन 2200 जति पैसा लाग्छ साथीहरू, तर तपाईँहरूले एकदम बढी पनि लिएर जानु है साथीहरू हैन। म चाहिँ यो अनुरोध गर्छु साथीहरू हैन। र तपाईँहरूको जब एप्लिकेसन फर्मको बारेमा कुरा गर्नुपर्दा रिमेडिकल त मेडिकल त गर्यो, मेडिकल ठ्याक्क 3-4 दिनमा रिपोर्ट आउँछ, रिपोर्ट आएपछि तपाईँको एक्सपायर डेट 12को महिना 12 गते छ भने तपाईँहरूको 12 गते पछि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। अब 12 आएपछि 13 गते गएर भर्न नि भयो, अथवा पछि गएर भर्छु भन्ने नि भयो हैन। तर रिमेडिकल चाहिँ तपाईँहरूले अलिक चाँडै गर्नुहोस् हैन। यदि ढिलो गर्न छ भने के हुन्न साथीहरू, अलिकति ढिलो भए पनि के हुन्न साथी हैन है। तर छिटो भर्न छ भने तपाईँहरूले के गर्नु, छिटो छिटो गर्नु पऱ्यो नि त होइन त साथीहरू। र त्यसपछि तपाईँहरूको हैन मेडिकल रिपोर्ट पनि आउँछ साथीहरू, त्यसमा पास फेल त देखिहाल्छ हैन साथीहरू हैन। र त्यो मेडिकल रिपोर्ट लिएर जानुपर्छ जब फर्ममा हैन, कुन कुन पहिला फर्म भरेको थियो त्यही फर्म भर्दा चाहिने डकुमेन्ट त्यही त्यही लिएर जानु पऱ्यो हैन। तपाईँको पुलिस रिपोर्टहरू हैन, तपाईँको मेडिकल रिपोर्टहरू हैन, तपाईँहरूको फोटो, तपाईँको पासपोर्ट, एडमिट कार्ड हैन, क लेभलको ब्याङ्क हैन, क वर्गमा खोलिएको ब्याङ्कको चेकहरू हैन। त्यस्तो अब यदि तपाईँलाई डकुमेन्टहरू छ भने तपाईँको हैन त एजुकेसनल डकुमेन्ट हैन, एसएलसी, एसई, +2 पास गरेको, ब्याचलर डिग्री जे छ भने त्यसको हैन तपाईँले के गर्नु पऱ्यो, त्यो चाहिँ लिएर जानु पऱ्यो हैन। यो चाहिँ लगेको पनि हुन्छ नलगेको पनि हुन्छ, यदि तपाईँको छ भने राख्नुहोस्, छैन भने नराख्नुहोस् हैन, के फरक परेन। जसरी जब भर्ने हो, फर्म भर्ने हो त्यसरी नै तपाईँहरूले फर्म भर्ने हो कि रिजर्भेसन फर्म पनि हैन। त्यही त्यही डकुमेन्ट चाहिन्छ, फोटोहरू चाहिन्छ साथीहरू हैन, एकदम क्लियर भएको हैन। र त्यो लिएर तपाईँहरू कहाँ जाने, साइबरमा चाहिँ नजाने है।
तपाईँहरू जब फर्म भर्नका लागि फेरि जब पुनः रजिस्ट्रेसन गर्नुपर्छ। रिजर्भेसन फर्म भर्दाखेरि तपाईँहरू साइबरमा नजाने, सिधै तपाईँहरू के जाने, गोर्खु अफिसमा जाने है। गोर्खुको कार्यालय, गोर्खुको अफिसमा गएपछि त्यहाँ तपाईँहरू होइन, त्यहाँभन्दा अगाडिपट्टि तपाईँहरू पछि त्यहाँ अगाडि नै तपाईँहरूले पैसा तिरेर जान नि मिल्छ है। तपाईँहरूको होइन माछापुच्छ्रे ब्याङ्कमा चाहिँ तपाईँहरूको होइन $5 है, अमेरिकी $5 बराबरको तपाईँहरूले के गर्छ त माछापुच्छ्रे ब्याङ्कमा इपिएस गोर्खो कार्यालयभन्दा अगाडि पनि छ होइन माछापुच्छ्रे ब्याङ्क, त्यसमा गएर तपाईँहरूले के गर्नुहुन्छ, खातामा के हुन्छ इपिएस एकाउन्ट नम्बरमा तपाईँले के गर्नुपर्छ, तपाईँहरूले त्यहाँ पैसा चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ होइन। एकाउन्ट नम्बर पनि साथीहरू तपाईँको के हुन्छ साथीहरू, त्यही तपाईँहरू त्यही ठाउँमा गयो भने है, जहाँ होइन गोर्खु कार्यालयको अगाडिको माछापुच्छ्रे ब्याङ्कमा गयो भने त्यहीँनिर त्यहाँको कर्मचारी अथवा त्यहीँको बोर्डमा नै टाँसेको छ होइन इपिएसको खाता नम्बर भनेर होइन, त्यसमै तपाईँहरूले पैसा तिरेर होइन त्यो पैसा तिरेको ब्याङ्कको भाउचर होइन, माछापुच्छ्रे ब्याङ्कमा मात्र तिर्ने हो फेरि है, त्यसमा तिरेको भाउचर लिएर तपाईँहरू के हुन्छ रिजर्भेसन फर्म भर्न चाहिँ इपिएस गोर्खु कार्यालयमै जानुपर्छ होइन। त्यहाँ गएपछि तपाईँहरूको के हुन्छ भने तपाईँहरूको त्यो भाउचर पनि हेर्छ, तपाईँहरूको डकुमेन्टहरू लिएपछि तपाईँहरू के गर्नुपर्छ होइन, तपाईँहरू जब फर्म भर्दाखेरि रिजर्भेसन फर्म भर्दाखेरि पुरानो जस्तो फर्म हुने होइन, तपाईँले नयाँ फर्म दिन्छ है साथीहरू, पुरै बिल्कुल दुईवटा हुन्छ फर्म होइन नयाँ होइन। र त्यो दुईवटा नयाँ फर्ममा चाहिँ तपाईँहरूले आफ्नो होइन डिटेलहरू भर्नुपर्ने हुन्छ, पुरानो डिटेलहरू हुन्छ साथीहरू। र तपाईँहरूले होइन ल्यापटपहरू मोबाइलमा भर्ने होइन साथीहरू, सिधै आफूले लेख्नुपर्छ है, आफूले लेखेरै तपाईँहरूले के गर्नुपर्छ, रिजर्भेसन फर्म भर्नुपर्छ, रि-रजिस्ट्रेसन भनिन्छ क्या त्यसलाई होइन। त्यो तपाईँहरूले स्वयं आफू नै उपस्थित भएर आफूले नै भर्नुपर्छ, त साइबरमा गएर भर्न मिल्दैन र होइन त्यो मिल्दैन साथीहरू है। र तपाईँहरू त्यहीँ गएर भर्नुपर्ने यस्तो सिचुएसन आउँछ साथीहरू, त्यसैले यो सिचुएसनलाई बुझ्नुहोस् है। यदि तपाईँहरूले होइन अब अलिकति ढिलो गऱ्यो भने पनि के हुन्न साथीहरू, र जब तपाईँहरूले रिजर्भेसन फर्म भर्नुहुन्छ त्यसको बेलुकी नै अथवा भोलिपल्ट अथवा पर्सिपल्ट सेन्ड भइरहन्छ, सेन्ड भइसकेको हुन्छ होइन। र सेन्ड पछि एप्रुभ हुने कार्य भनेको कोरियाले गर्ने त्यो बिस्तारै हुन्छ साथीहरू। यसरी चाहिँ तपाईँहरूको के हुन्छ जब फर्म तथा रिमेडिकलको समष्टिगत रूपमा जानकारी लिएर आएको साथी होइन। र तपाईँहरू होइन यदि केही कन्फ्युजन हुन्छ भने पनि कमेन्ट पनि गर्नुहोस् है साथीहरू, के बुझेन भने साथीहरू होइन। त्यहाँ तपाईँले लानुपर्ने डकुमेन्ट तपाईँले चाहिँ के गर्नु पर्यो, लिएर जानु पर्यो होइन। एग्रिकल्चर सेकेन्ड सिपको नि होइन अब एक्सपायर भइरहेको छ नि त डेटहरू साथीहरू होइन, एग्रिकल्चरहरूको तर्फको सिप बिल्डिङ म्यानुफ्याक्चरको यदि कोही हुनुहुन्छ भने यो भिडियो पनि तपाईँहरूको लागि इन्फर्मेटिभ हुनसक्छ साथीहरू, पछिको लागि पनि है। यो भिडियो सेभ गरेर पनि राख्न सक्नुहुन्छ अथवा च्यानललाई सब्सक्राइब गरेर राख्यो भने झन् तपाईँहरूको नयाँ नयाँ न्युज तथा भिडियोहरू पनि मैले लिएर आइरहेको हुन्छ साथीहरू होइन। छोटो मिठो भए पनि मैले लिएर आएको हुन्छ साथीहरू, सानो जानकारी भए पनि, त्यसैले किप अपडेट साथीहरू होइन। र तपाईँहरू होइन चाहिने होइन तपाईँहरूले आफूलाई चाहिने पैसाहरू होइन खर्चहरू चाहिँ बोकेर जानु होला साथीहरू, कुन बेला के कस्तो पर्छ त्यसरी होइन। तपाईँहरू होइन मेडिकल गर्नुभन्दा अगाडि नै तपाईँहरू के गर्नुभयो, रोस्टर अवधि सकिनुभन्दा अगाडि नै 3-4 दिन अगाडि नै गएर काठमाडौँ गएर तपाईँहरूले जुन हस्पिटलमा परेको छ नि त्यही हस्पिटलमा तपाईँले के गर्नु पऱ्यो, रिमेडिकल गर्नु पऱ्यो होइन। र त्यहीँ पुरानै प्रोसेस हुने हो साथीहरू है। त्यही पुरानो प्रोसेस भए पनि तपाईँहरूलाई चाहिने डकुमेन्टहरू चाहिँ नछुटाउनु होला है। यदि तपाईँहरूले होइन पुलिस रिपोर्ट बनाएन होइन, तपाईँहरूको अरू के के लिएर गएन भने तपाईँहरू फेरि घर आउने होइन, घरबाट फेरि जानलाई गाह्रो हुन्छ नि त, फेरि काठमाडौँबाट घर आउने, घरबाट र डाइरेक्ट सबै सम्पूर्णहरू डकुमेन्ट रेडी परेर तपाईँहरू जानुपर्ने हुन्छ। र होइन जुन कोरिया बसेर आउनुभएको छ नि उनीहरूको चाहिँ के हुन्छ भने त्यहाँ हुन्छ नि कोरियाको कार्ड हुन्छ नि, त्यो कार्ड प्यान नम्बर कार्डहरू हुन्छ अरे कि त्यस्तो कार्ड पनि इन्ट्री गर्नुपर्छ होइन। त्यो पनि जानकारी होइन, यो थप जानकारी साथीहरू। त्यसैले होइन तपाईँहरू ढुक्क हुनुहोस्, पहिलाको जस्तै प्रोसेस हो, तनाव टेन्सन नलिनुहोस् साथीहरू, राम्रोसित प्रोसेस हुन्छ होइन। यदि भिडियोमा केही कमी कमजोरी पनि हुनसक्छ मैले बोलेकोमा है साथीहरू, यदि केही कमी कमजोरी भयो भने कमेन्ट पनि गर्न सक्नुहोला होइन। र मैले पनि सच्याएर फेरि पनि नयाँ अर्कै होइन यही भिडियो तर नयाँ स्टाइलमा मैले होइन राम्रो तरिकाले बुझाउन सकौँ साथीहरू होइन। र म तपाईँहरूलाई आएर हरेकको अपडेट पनि दिनेछु साथीहरू। त्यसैले यो च्यानलमा जोइन हुनु होला साथीहरू। यदि यो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पनि गर्नु होला साथीहरू। को कसको कति गते होइन रोस्टरको एक्सपायर डेट छ तपाईँहरू आफ्नो कमेन्ट गर्नुहोस्, आफ्नो होइन कमेन्ट गर्नुहोस्। र साथीहरू तपाईँहरू त्यस पूर्व तयारी पनि होइन अपनाएर जानुहोस्। र तपाईँहरू फोटोको बारेमा हालसालै खिचेको है, पुरानो फोटो अब चल्दैन, हालसालै खिचेको फोटो र हालसालै बनाएको तपाईँहरूको रिमेडिकल र हालसालै तपाईँहरूको होइन बनेको पुलिस रिपोर्ट चाहिन्छ है साथीहरू है। अब पुरानो 3 महिनाको पछाडिको पुलिस रिपोर्ट होइन ले काम गर्दैन र होइन तपाईँहरूको त्यो फोटोले पनि काम गर्दैन, नयाँ फोटोहरू चाहिन्छ साथीहरू है। त होइन खामसा हामीले त यो video like share subscribe comment share पनि गर्नुहोस्।